युवा विद्यार्थी विशेष जिल्ला कमिटीको पाँचौँ जिल्ला अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, यस कार्यक्रमका अध्यक्ष रामजी सापकोटा, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका केन्द्रीय सचिव तथा विद्यार्थी विशेष जिल्ला कमिटीका पूर्व सचिव कमरेड योगेश भट्टराई, पार्टी स्थायी कमिटीका सदस्य तथा सङ्गठन विभागका प्रमुख कमरेड काशीनाथ अधिकारी, जनसङ्गठन समन्वयका प्रमुख तथा पार्टी स्थायी कमिटीका सदस्य एवं विद्यार्थी विशेष जिल्ला कमिटीका पूर्व सचिव कमरेड भागवत ढकाल र भर्खरै यस कमिटीद्वारा पूर्व सचिवका रूपमा सम्मानित हुनुभएका सम्पूर्ण पार्टीका नेताहरू र युवा विद्यार्थी आन्दोलन नेतृत्व गरिरहनुभएका युवा राष्ट्रिय युवा सङ्घका केन्द्रीय अध्यक्ष क्षितिज थेले, महिला सङ्घका केन्द्रीय अध्यक्ष समीप बरायल लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। खास गरी हामीले 46 सालको आन्दोलनको सफलता पछाडि पार्टी भावनाले उपत्यकामा व्यवस्थित गर्ने योजनाका साथ उपत्यका विशेष कमिटी निर्माण गर्ने पार्टीको फैसला अन्तर्गत उपत्यका विशेष अन्तर्गत विशेष कमिटीहरू बनाउने एउटा प्रक्रिया थियो। त्यति बेला उपत्यकाका विभिन्न जिल्ला कमिटीहरू सँगसँगै पेसागत जिल्ला कमिटी, मजदुर विशेष जिल्ला कमिटी र विद्यार्थी विशेष जिल्ला कमिटी, उपत्यका विशेष कमिटी अन्तर्गतका कमिटीहरू गठन गर्ने एउटा प्रक्रिया आरम्भ भएको थियो। त्यो प्रक्रियाको नेतृत्व गर्ने मौका म आफैले पनि पाएको थिएँ। त्यसको निरन्तरताका रूपमा आज सम्मानित हुनुहुने सम्पूर्ण नेता कमरेडले त्यो अवसर प्राप्त गर्नुभएको थियो। आज सम्मानित हुने सबैलाई म पार्टीको तर्फबाट हार्दिक बधाई पनि भन्न चाहन्छु। र विशेष गरी नेकपा (एमाले) र नेकपा माओवादी केन्द्रका बीचमा एकता भएर नेकपा गठन भइसकेपछि त्यसको नाम परिवर्तन भयो र त्यसमा विद्यार्थी मात्रै होइन, युवाहरूलाई पनि समेट्ने योजनाका साथ युवा विद्यार्थी विशेष जिल्ला कमिटी निर्माण गर्ने काम भयो र पछि नेकपा विघटन भइसकेपछि पनि पार्टीले त्यसलाई निरन्तरता दिने योजना बनाएको यो कमिटी क्रियाशील छ र मलाई लाग्दछ पुनर्गठन पछाडिको यो पहिलो अधिवेशनका रूपमा हामी अधिवेशनको आयोजना गरिरहेका छौँ। र स्वाभाविक रूपमा युवा र विद्यार्थी जोडिए पछाडिको पहिलो अधिवेशन, विद्यार्थी विशेषका हिसाबले भन्दा तपाईँहरूले यसलाई पाँचौँ अधिवेशनका रूपमा लिनुभएको छ। युवा र विद्यार्थीका हिसाबले यो पहिलो अधिवेशन बन्न पुगेको छ। त्यस अर्थमा मैले तपाईँहरूका बिचमा खास गरी यो कमिटीको जिम्मेवारी के हो भन्ने कुरा सन्दर्भका बारेमा थोरै चर्चा गरेर तपाईँका बिचमा समसामयिक सन्दर्भका बारेमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरा, युवा र विद्यार्थी विशेष जिल्ला कमिटी भएका नाताले यो उपत्यकामा भएका युवाहरू, उपत्यकामा भएका विद्यार्थीहरूका बिचमा काम गर्ने कमिटी भएका नाताले यो कमिटीले राष्ट्रिय युवा सङ्घ नेपाल र अन्तर्राष्ट्रिय दुवैलाई आफ्नो क्षेत्रमा सबल सक्षम बनाउनका लागि भूमिका खेल्नु पर्दछ। त्यस अर्थमा यसको एउटा महत्त्वपूर्ण कर्तव्य के हो त भन्दाखेरि युवा आन्दोलनलाई बलियो बनाउनका लागि भूमिका खेल्ने, विद्यार्थी आन्दोलनलाई बलियो बनाउनका लागि भूमिका खेल्ने यसको अत्यन्त महत्त्वपूर्ण कर्तव्य छ भन्ने कुरालाई तपाईँले गहिरोले आत्मसात गर्नुपर्दछ र त्यही मान्यतालाई स्थापित गर्नकै लागि आयोजकका तर्फबाट स्वाभाविक रूपमा यो उद्घाटन समारोहमा राष्ट्रिय युवा सङ्घ र अन्तर्राष्ट्रिय राष्ट्रिय अध्यक्षका तर्फबाट शुभकामना सन्देश पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यसको एउटा विशिष्ट महत्त्वलाई त्यो रूपमा तपाईँहरूले ग्रहण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ, युवा र विद्यार्थीहरूलाई राष्ट्रिय राजनीतिमा नेकपा एमालेसँग जोड्ने र युवाको राजनीतिक नेतृत्व विकास गर्ने, किनकि युवाहरूको ठुलो सङ्ख्या गाउँबाट सहरतिर केन्द्रित भइरहेको र विशेष गरी राजधानीमा युवाहरूको ठुलो सङ्ख्या केन्द्रित भएको अवस्थामा हामी छौँ, जहाँ अध्ययनका सिलसिलामा, रोजगारी र व्यावसायिक अवसरको खोजीको सिलसिलामा थुप्रै युवाहरू राजधानी केन्द्रित भइरहेको अवस्थामा उनीहरूका बिचको पार्टी कामका माध्यमबाट पार्टी आन्दोलनलाई बलियो बनाउने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। खास गरी पछिल्लो समय युवाहरूका बिचमा राजनीतिप्रतिको फ्रस्ट्रेसन देखिन थालेको छ। एक प्रकारको अराजकता वा पपुलिजमको प्रभाव पनि युवाहरूका बिचमा देखिन थालेको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दा कुनै पनि राष्ट्रको निर्माणका सन्दर्भमा कुरा गर्दाखेरि अराजकता राष्ट्रको विकास र समृद्धिको बाधक हो। देश बनाउने हो भने राज्यसँग जनतालाई जोड्नै पर्दछ। जबसम्म हामीले राज्यसँग जनतालाई जोड्न सक्दैनौँ तबसम्म देश बन्न सक्दैन। त्यस अर्थमा भविष्यको कर्णधार मानिने युवा पङ्क्तिलाई राष्ट्रसँग जोड्न सकिएन, देशसँग जोड्न सकिएन भने देशको भविष्य अँध्यारो हुने गर्दछ। त्यस अर्थमा भन्ने गरिन्छ, युवाहरू भनेका बिहानका झुल्के घामहरू, बिहानले दिउँसोको सङ्केत गर्दछ भने जस्तै आजका युवाहरू कस्तो अवस्थामा छन्, के सोच्दछन् भन्ने कुराका आधारमा मुलुकको भविष्य निरूपण हुने गर्दछ। आजका युवा निराश भयो भने भविष्य अँध्यारो छ भनेर बुझ्नु पर्दछ। आजका युवा आशावादी छन्, परिवर्तनको हुकुमी छ, सङ्कल्प छ भने देश बन्दछ भनेर विश्वास गर्नुपर्दछ। त्यस अर्थमा युवाहरूमा हामी कस्तो भावना जागृत गर्दछौँ त्यही कुराले देशको भविष्य निर्माण हुन्छ, निर्धारण हुन्छ। त्यस अर्थमा यस कमिटीको दायित्व के रहेको छ भने युवाहरूमा आशा जागृत गर्ने, भविष्यका लागि केही गरौँ भन्ने सङ्कल्प र अठोट निर्माण गर्ने, यो अनिवार्यता तपाईँहरूको काममा छ। युवाहरूमा रहेको निराशालाई चिर्ने र युवाहरूमा देखा परेको विदेशप्रतिको मोह, पलायनतालाई रोकेर देशभित्रै केही गर्नुपर्दछ भन्ने भावना युवाहरूका बिचमा पैदा गर्ने जिम्मेवारी पनि स्वाभाविक रूपमा तपाईँहरूको काँधमा छ। त्यो चिजलाई तपाईँहरूले गहिरो गरी मनन गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेपाली समाजमा केही समय यता वैधानिक सङ्घर्षबाट स्थापित भएको नेतृत्व र राजनीतिक दलमाथि निरन्तर प्रहार भइरहेका छन्। कुनै पनि राष्ट्रलाई कमजोर पार्नु छ भने दुईवटा कुरामा प्रहार गर्दा पुग्दछ। एउटा त्यो देशको संस्कृतिमाथि, अर्को चाहिँ त्यो देशको स्थापित नेतृत्वमाथि वा आन्दोलनमाथि। जुन देशमा यी दुईवटा चिजहरू कमजोर भएर जान्छन् त्यो देश अगाडि बढ्छ। आज हाम्रो देशमा यी दुवै पक्षमाथि नियोजित ढङ्गले हमला भइरहेका छन्। नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाउने खालको काम पनि निरन्तर भइरहेको छ। नेपालको मौलिक संस्कृतिलाई कमजोर बनाउनका लागि तीनवटा प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम भइरहेका छ। जातीय अतिवादले हाम्रो मौलिक संस्कृतिलाई कमजोर बनाइरहेका छ। मिलेर बसेको समाजलाई विभाजित गरिकन नेपालको मौलिक संस्कृतिको जरा काट्ने प्रयत्न भइरहेका छ। अर्कोतिर धार्मिक अतिवादले नेपालको मौलिक संस्कृतिलाई धराशायी बनाइरहेका छ। धार्मिक अतिवादका नाममा भारतीय पन्थ सम्प्रदायका प्रभावहरू, प्रभुत्वहरू नेपाली समाजमा प्रवेश गराउने प्रयत्न भइरहेका छ, जसले गर्दाखेरि नेपालको आफ्नै मौलिक संस्कृति धरातललाई कमजोर बनाउने काम भइरहेका छ। अर्कोतिर धर्मान्तरका नाममा नेपाली समाजको जुन प्रकारको विशेषता छ त्यो विशेषतालाई खलबल्याउने प्रयत्न भइरहेका छ। तर समग्रतामा यी तीनवटा प्रवृत्तिका माध्यमबाट नेपालको आफ्नो मौलिक संस्कृति, जसको जन्म नेपाल राष्ट्र निर्माण भयो, जसको जन्म नेपालीहरू वीर गोर्खालीको रूपमा परिचित हुन सफल भए, त्यो गौरवशाली परम्परामाथि हमला भइरहेका छ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि आजको युवाले राष्ट्रको निर्माणका सन्दर्भको कुरा गर्दाखेरि यस प्रकारका गलत प्रवृत्तिमाथि विजय हासिल गर्न सक्नुपर्दछ। र स्वाभाविक रूपमा नेपालका गलत प्रवृत्तिका विरुद्ध जुझ्ने साहस र हिम्मत अरू कुनै राजनीतिक दलहरूमा छैन। नेकपा एमालेसँग मात्रै त्यो सामर्थ्य छ। संविधान सभाका समयमा नेपाली समाजलाई अधिकारको प्रश्नमा यति ज्यादा उम्लाउने खालको काम भयो कि आज नेपाली समाज कर्तव्यबाट विमुख हुन खोजिरहेका छ। कुनै पनि राष्ट्रका सन्दर्भमा कुराकानी गर्ने हो भने नागरिकहरू अधिकारका प्रश्नमा मात्रै होइन, कर्तव्यसँग पनि त्यसै गरी जोडिएको हुनुपर्दछ। अधिकार र कर्तव्यको संयोजन नभएको समाजले कहिले पनि समृद्धि हासिल गर्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो समाजभित्र कस्तो प्रकारको संस्कृति निर्माण गर्ने भन्ने कुरा हाम्रो विचार र संस्कृतिका सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्कोतिर खास गरी हाम्रो आजको युवा पुस्तालाई राजनीतिबाट विमुख गर्नका लागि पपुलिजमलाई एउटा हतियारका रूपमा प्रयोग गर्न खोजिएको छ। राजनीति आफै एउटा विज्ञान हो जो विचारको जगमा सङ्गठनका माध्यमबाट निश्चित उद्देश्यतर्फ केन्द्रित हुने गर्दछ। तर आज पपुलिजमले विचारविहीन, सङ्गठनविहीन, सूक्ष्मतावादलाई राजनीतिको नियमको रूपमा प्रस्तुत गर्ने, विकल्पका रूपमा प्रस्तुत गर्ने जुन प्रकारको प्रवृत्तिलाई स्थापित गर्न खोजिरहेको छ, त्यसले आजका हाम्रा चुनौतीहरूलाई, आजका हाम्रा समस्याहरूलाई समाधान गर्ने सामर्थ्य राख्दैन भन्ने कुरालाई बुझ्नुपर्दछ। खास गरी मैले तपाईँहरूका बिचमा भन्नै पर्दछ, काठमाडौँ महानगरको निर्वाचनमा भएको दुर्घटनाले नेपालको राजनीतिमा एउटा गलत दिशाको प्रवेश गर्यो। राजनीति गर्नका लागि राजनीति गरिरहनु पर्दैन, कुनै खास क्षेत्रमा चर्चित भएपछि राजनीतिमा सफल भइन्छ भन्ने मान्यताका आधारमा सामाजिक सञ्जालमा लोकप्रियता हासिल गरेका वा कुनै विशिष्ट क्षेत्रमा विशेषज्ञताका माध्यमबाट लोकप्रिय भएका मान्छेहरूको क्षेत्र अब राजनीति हो भन्ने अर्थमा स्थापित गर्ने कोसिस भयो। तर हामीले के कुरा बुझ्नुपर्दछ भन्दाखेरि कुनै क्षेत्रमा सफल हुनुको अर्थ राजनीतिका लागि योग्यता होइन। राजनीतिका लागि योग्यता राजनीतिको दर्शनका आधारमा, राजनीतिको विचारका आधारमा, राजनीतिको सङ्गठन प्रणालीका आधारमा, राजनीतिको उद्देश्यका आधारमा अगाडि बढ्न सक्नुपर्दछ। तब मात्रै राजनीतिले समस्यालाई समाधान गर्न सक्दछ, मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्दछ। त्योभन्दा फरक तरिकाबाट र आज एक प्रकारले भने नयाँ शक्तिका रूपमा देखा परेका प्रवृत्तिहरू कति समस्याग्रस्त भएछन् भन्ने कुरा त पछिल्ला समयका घटनाक्रमहरूले उजागर गइरहेका छन्। र अहिले मान्छेले भन्न थालेका छन्, विकल्प भनेको चाहिँ नयाँ शक्ति होइन, विकल्प भनेको पुरानै भित्र सुधार रहेछ भन्ने प्रकारको रियलाइजेसनको प्रक्रिया सुरु भएको छ। त्यस अर्थमा अबका युवाहरूले नयाँ पुस्ताको भावनाका आधारमा आन्दोलनलाई कुन बाटोमा डोर्याउने भन्ने कुरा नयाँ पार्टीका रूपमा होइन, पुरानै स्थापित आन्दोलनभित्र खोज्न सक्नुपर्दछ। म तपाईँलाई भन्न चाहन्छु, दुनियाँका पुराना लोकतन्त्र र गणतन्त्र भएका मुलुकहरूको इतिहास पढ्ने हो भने संसदीय लोकतन्त्रको जननी बेलायतमा पुरानै पार्टीभित्र नीतिको विकल्प खोज्ने गरिन्छ, नेतृत्वको विकल्प खोज्ने गरिन्छ र त्यहाँ कहिलेकाहीँ नयाँ शक्ति जन्माउने कोसिस हुन्छ, जनताले स्वीकार गर्दछन् र पुरानै पार्टीले राज्यलाई दिशा प्रदान गर्दछन्। पुरानो संसदीय लोकतन्त्रको विशेषता त्यस्तै छ। पुरानो गणतन्त्रको मुलुकका रूपमा चिनिने अमेरिकाको कुराकानी गर्नुहुन्छ, सयौँ वर्षदेखि त्यहाँ दुईवटा पार्टीका बिचमा नीतिगत प्रतिस्पर्धा भइरहेका हामी देख्ने गर्दछौँ। कहिले त डेमोक्रेटहरूले राष्ट्रको नेतृत्व गर्दछन्, कहिले रिपब्लिकनहरूले राष्ट्रको नेतृत्व गर्दछन्। नयाँ नीतिको प्रयोग पनि त्यहीँभित्र हुने गर्दछ, नयाँ नेतृत्वको प्रयोग पनि त्यहीँ हुने गर्दछ। तर हाम्रो मुलुकमा लामो समयसम्म निरङ्कुशतासँग जुझेर अगाडि बढेका दलहरू, जसले 6 दशकसम्म निरन्तर बलिदानीपूर्ण सङ्घर्ष गरे, वास्तवमा भन्नुहुन्छ भने आज अमेरिकाको समृद्धिको इतिहास 400-500 वर्ष पुरानो छ। लामो सङ्घर्षबाट आज उनीहरूले समृद्धि हासिल गरेका छन्। युरोपको सन्दर्भमा कुरा गर्ने हो भने 600-700 वर्ष पुरानो सङ्घर्षबाट युरोपले आजको समृद्धि हासिल गरेको हो। लोकतान्त्रिक तरिकाबाट उनीहरूले त्यो समृद्धि हासिल गर्नका लागि लामो समय लगाएका छन्। तर नेपालको लोकतन्त्रको स्थापनाको आन्दोलन कहिले सुरु भयो भन्दाखेरि 100 वर्ष पनि पुगेको छैन। त्यो 100 वर्षको अवधिमा 60 वर्षको हामीले 100 वर्षकै अवधिमा निरङ्कुशताका भित्र तानाशाहीका भित्र समय गुजार्नु परेको छ। 104 वर्ष लामो जहानिया राणा शासन जसले जनतालाई सबै अधिकारबाट वञ्चित गर्यो। त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्था जसले स्वतन्त्रतालाई कुण्ठित गर्यो, राजनीतिक अधिकारलाई कुण्ठित गर्यो। त्यसपछि निरङ्कुश सामन्ती राजतन्त्र जसले जनताको शासन सत्तालाई कुल्चेर बस्यो, त्यसबाट हामी मुक्त भएको समय कति भएको छ? धेरै भएको छैन, जम्मा जम्मी एक दशक मात्रै भएको छ। एक दशक एक प्रकारले सार्वभौम सत्ताको प्रयोग गर्न सुरु गरेका दलहरूको भविष्य सकियो भनेर चाहिँ प्रचार गर्ने हो। दुनियाँको इतिहासमा पढेर उनीहरूले भनेका हुन् त अवश्य होइन। दुनियाँको इतिहास पढ्नेहरूले यस प्रकारको नेतृत्वको कुरा गर्नै सक्दैन। 400-500 वर्ष लगाएर समृद्धि हासिल गरेका मुलुकहरूसँग तुलना गरेर एक दशक पनि जनताको शासन सत्ताको नेतृत्व गर्न नपाएका राजनीतिक दलहरूको भविष्य सकियो जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ, त्यसप्रति आजका युवाहरूले बुझ्नु पर्दछ, सचेत हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर स्वाभाविक रूपमा आज नेपालको अस्थिरता सिर्जना गर्ने कुरा वा नेपालको अविकास वा पछौटेपनको पछाडिको सन्दर्भलाई विश्लेषण गर्ने हो भने एक प्रकारले भन्नु छ भने आज हाम्रो विकासको बाधक के हो भनेर भन्दाखेरि राजनीतिक अस्थिरता। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपालको विकास र समृद्धिका सन्दर्भका आधारमा सबभन्दा योजनाबद्ध र व्यवस्थित ढङ्गले काम गर्न सक्ने पार्टी कुनै छ भने त्यो नेकपा एमाले पार्टी हो। तर नेकपा एमाले पार्टीले आजसम्म बहुमत प्राप्त गर्न सकेका छैन। कतिले भन्ने गर्दछन् 74 सालमा प्राप्त गरेको बहुमत भनेर भन्ने गर्दछन्, त्यो गठबन्धनको बहुमत थियो, नेकपा एमालेको एक्लैको बहुमत थिएन।
नीतिको सौताबाजी हो, नीतिको सम्झौता हो। कुनै पनि देशको विकासमा समृद्धिका सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने तीनवटा कुराको सुनिश्चितता भयो भने मात्रै देश निर्माणको बाटो तीव्रताका साथ अगाडि बढ्न सकिन्छ। ती तीनवटा कुराहरू भनेका के हुन् त भन्दाखेरि, पहिलो कुरा भिजनरी लिडरसिप, दूरदर्शी नेतृत्व, दोस्रो कुरा भनेको स्ट्रङ पोलिटिकल पार्टी, बलियो राजनीतिक दल, तेस्रो कुरा भनेको पोलिटिकल स्ट्राटेजी, राजनीतिक स्थायित्व। ती तीनवटा चिजको सुनिश्चितता भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुराको सच्चाइलाई दुनियाँको अनुभवको अभ्यासको आधारमा महसुस गर्ने भने हाम्रो देश किन बनेन भन्दाखेरि हामीले हाम्रो देशको लोकतन्त्र त्यो आधार प्राप्त गर्न सकेका छैनौँ भन्ने कुराको सच्चाइलाई बुझेर अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ। अहिले हाम्रो पार्टीको अगुवाईमा नेपालका दुई प्रमुख पार्टीहरू मिलेर त्यो दिशातर्फ रूपमा लैजाने सङ्कल्प र अठोट गरेका छौँ र हामीले भनेका छौँ, स्थायित्वको आधारको खल्ती गर्नका लागि हामी संविधानको रिभ्यू गर्नेछौँ, कानुनको पुनरावलोकन गर्नेछौँ, संरचनागत सुधार गर्नेछौँ। त्यसका माध्यमबाट मिसन 84 सालका हुने चुनावमा प्रमुख पार्टीहरू कसैसँग तालमेल नगरिकन, गठबन्धन नगरिकन आफ्नो नीति विचारका जनताका बिचमा गएर बहुमत प्राप्त गर्ने प्रयत्न गर्नेछौँ भन्ने कुराको सङ्कल्प अठोट गरेका छौँ। त्यसर्थ नेपालको राजनीतिमा अहिले एक प्रकारले भन्यो भने जनमत गुमाएकाहरूले शासन गर्ने जुन प्रकारको लोकतन्त्रको मजाकको विषय बनाइएको परिस्थिति छ, तपाईँहरूले पनि सुन्नुभयो एक समय 275 सिट भएको संसदमा 32 नम्बर त म्याजिक नम्बर, यही 32 नम्बरले 5 वर्ष शासन गर्छ भन्ने हुङ्कार पनि सुन्नुभयो। हो, त्यो हुङ्कारलाई हामीले दुईवटा राजनीतिक दल मिलेर अब त्यो सम्भव छैन भन्ने कुराको सन्देश दिने प्रयत्न गरेका छौँ। अब मुलुकको सत्ता पक्ष र प्रमुख प्रतिपक्ष, सबभन्दा ठुलो दलले शासन चलाउने, दोस्रो ठुलो दलले प्रतिपक्षका रूपमा भूमिका खेल्न सक्ने आधार निर्माण गर्दै मुलुकको राजनीतिलाई दोहोऱ्याउनु पर्दछ भन्ने मान्यताको आधारमा नेकपा (एमाले) नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा म आजका युवाहरूलाई भन्न चाहन्छु, नेपालको राजनीतिक भविष्यलाई सही बाटोमा डोर्याउने सामर्थ्य बोकेको पार्टी नेकपा (एमाले) हुँदाहुँदै त्यसका विरुद्धमा, त्यसको नेतृत्वका विरुद्धमा जुन प्रकारको भ्रम अफवाह सिर्जना गर्ने कोसिस भएको छ, त्यसप्रति सचेत र सजग रहँदै हामी अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले हाम्रो देशलाई कसरी अगाडि बढाउने भन्ने कुराको सन्दर्भका बारेमा कुनै प्रकारको नीतिगत दुविधा छैन। एउटा समय थियो महाधिवेशनबाट नीति पास गरिसकेपछि व्याख्यामा अनेकन प्रकारका भिन्नताहरू छरिने खालको जुन प्रकारको अवस्था थियो, आज पार्टीमा त्यो अवस्था छैन। आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टी नीतिलाई विभाजित गर्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्ति अन्त्य भएको छ। आज हाम्रो पार्टी नीतिका प्रश्नमा, नेतृत्वका प्रश्नमा, राजनीतिका प्रश्नमा एकताबद्ध छ र देशलाई सही ढङ्गले नेतृत्व गर्ने सामर्थ्य राख्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले यो मुलुकका चुनौतीहरू के हुन् भन्ने कुराका सन्दर्भमा सही प्रकारका निष्कर्षहरू निकालेका छौँ। हामीले भनेका छौँ, दशौं राष्ट्रिय महाधिवेशनमा हामीले मूल नारा बनायौँ। त्यो मूल नाराको मर्म के छ भन्दाखेरि यो समाजलाई अगाडि बढाउनका लागि राजनीतिक रूपमा दुईवटा चुनौतीहरू छन्। दक्षिणपन्थी अवसरवाद र सङ्घर्षात्मक अराजकता नेपाली राजनीतिको चुनौती हो भन्ने कुरालाई हामीले पहिचान गरेका छौँ। त्यस अर्थमा हामीले भनेका छौँ, दक्षिणपन्थी अवसरवाद र सङ्घर्षात्मक अराजकतालाई पराजित गरौँ, जगतको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। केसँग जुझ्नु पर्दछ, केका लागि लड्नु पर्दछ भन्ने कुरा हामीले स्पष्ट रूपमा रेखाङ्कित गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीबाट अलग भएकाहरूले चौचौको साथमिता सकियो भनेर चाहिँ कुप्रचार गर्ने प्रयत्न गरिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, जनताको बहुमतले जनमतले राजनीतिक क्रान्ति सम्पन्न भइसकेपछि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्ने परिकल्पना गरेको छ, देशका आधारमा बनेको छ। तिनवटा विशेष अवधिबाट गुज्रेर मात्रै हामीले हाम्रो समाजलाई शान्तिपूर्ण र वैधानिक तरिकाबाट समाजवादमा डोर्याउन सक्दछौँ भन्ने मान्यताका आधारमा उसले तीन विशेष अवधिको चर्चा गरेको छ।
पहिलो अवधि भनेको राजनीतिक क्रान्ति पछाडि पुरानो समाज व्यवस्थाका आधार र अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि, जसका लागि हामीले धेरै काम गर्नु बाँकी छ। संविधानले त अधिकार दियो, तर त्यो अधिकारको सुनिश्चितताका लागि सामाजिक जग तयार भएको छ कि छैन भन्ने कुराबाट हेर्ने हो भने यति बेला भन्नुहुन्छ भने महिला अधिकारका दृष्टिकोणले नेपालमा पुरुषहरूभन्दा महिला शक्तिशाली छन्। संविधानको भाषामा पुरुषहरूले अधिकतम सफलता हासिल गर्न सके भने 66% मात्रै सफलता हासिल गर्न पाउँछन्। महिलाहरूले सफलता हासिल गर्ने भने 100% सफलता हासिल गर्न पाउँछन् संविधानको भाषामा। तर व्यवहारमा के छ? व्यवहारमा अनिवार्य बाध्यकारी बनाइएको 33% भन्दा माथि महिला सहभागिता अझै पुग्न सकेका छैन। यसको अर्थ के हो त भन्दाखेरि समाजमा समानताको आधार तयार गर्नका लागि हुनुपर्ने आर्थिक सामाजिक आधार अझै मजबुत भइसकेका छैन भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो आर्थिक सामाजिक आधार मजबुत बनाउने अभियानको नेतृत्व कसले गर्दछ भन्दाखेरि नेकपा (एमाले) पार्टीले गर्दछ। त्यस अर्थमा जनताको बहुदलीय जनवादले भन्दछ, हामीले बदलेको समाजभित्रको आर्थिक सामाजिक आधारलाई बलियो नबनाइकन हामीले चाहेको समानता र न्यायलाई सुनिश्चित गर्न सक्दैनौँ। त्यस अर्थमा बदलिएको उत्पादन सम्बन्धलाई सबल र सुदृढ बनाउने कुरा आजको आवश्यकता हो भन्ने कुरालाई बुझेर त्यसका आधारमा अगाडि बढ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यसपछि तेस्रो चरण मात्रै हुन्छ हामीले समाजवादमा सङ्क्रमण गर्ने चरण। त्यसरी मात्रै हामी समाजवादमा पुग्न सक्दछौँ। योजनाबद्ध पहलकदमीद्वारा, भूमिकाद्वारा मात्रै हामीले हाम्रो समाजलाई समाजवादमा रूपान्तरण गर्न सक्दछौँ। त्यस अर्थमा आज हामीले के भनिरहेका छौँ त भन्दाखेरि जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरिरहेका छौँ। समाजवादको आधार तयार गर्ने कुरा भनेको के हो त भन्दाखेरि राष्ट्रिय पुँजीको विकास गर्ने कुरा हो। मार्क्सले भन्नुभएको छ, समाजवादको जन्म पुँजीको गर्भबाट हुने गर्दछ, पुँजीवादको गर्भबाट हुने गर्दछ। राष्ट्रिय पुँजीको विकास भएन भने समाजवाद कल्पना मात्रै हुन्छ। त्यस अर्थमा राष्ट्रिय पुँजीको विकास गर्ने बाटो आजको हाम्रो बाटो, जसलाई हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने बाटो भनेका छौँ, त्यो बाटो भनेको परम्परागत पुँजीवादको बाटो होइन। एक प्रकारले भन्यो भने त्यो जनवादतर्फको बाटो हो। हामी शान्तिपूर्ण वैधानिक बाटोबाट समाजवाद निर्माण गर्न चाहन्छौँ। त्यस अर्थमा हामीले निर्माण गर्ने अर्थतन्त्रको बाटो भनेको जनवादीकरणको बाटो हो, जसलाई हामीले समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। त्यस अर्थमा म आजका युवा मित्रहरूलाई भन्न चाहन्छु, तपाईँहरूले अब हाम्रो समाजमा आर्थिक सामाजिक विकास र रूपान्तरणको नेतृत्व गर्ने नेतृत्व निर्माण गर्नुपर्दछ। त्यसमा भूमिका खेल्न सक्ने जनशक्तिको विकासको अगुवाई गर्नुपर्दछ, त्यसको नेतृत्व गर्नुपर्दछ। म तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने हाम्रो समाजलाई रूपान्तरण गर्नका लागि दुई प्रकारका बाधाहरू छन्। एउटा परम्परागत निर्वाहमुखी गुजारामुखी उत्पादन पद्धति, जसले आजको युवा पङ्क्तिको ठुलो हिस्सालाई कृषिबाट विमुख गर्यो। नेपालको जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा कृषिमा आश्रित थियो, तर आज पढे लेखेका युवाहरू कृषि कर्म गर्न तयार छैन। नेपालको विकराल बेरोजगारीको समस्याको जग के हो त भन्दाखेरि युवा पुस्ता कृषिबाट विमुख हुनु हो। युवा पुस्तालाई फेरि कृषिमा कसरी जोड्न सकिन्छ? स्वाभाविक रूपमा कृषिमा प्रविधिको विकासद्वारा, कृषिको यान्त्रिकरणद्वारा, कृषिको व्यावसायीकरणद्वारा, एक प्रकारले भन्यो भने आधुनिक कृषि प्रणालीको विकासका माध्यमबाट हामीले फेरि युवालाई कृषितर्फ जोड्न सक्दछौँ र विकराल देखिएको बेरोजगारीको समस्यालाई हल गर्ने सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको के हो त भन्दाखेरि कृषि क्षेत्र हो। त्यो कृषि क्षेत्रबाट युवा विमुख भयो भने देशले बेरोजगारीको समस्या हल गर्न सक्दैन। यो प्रश्नलाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्न सक्नुपर्दछ। र स्वाभाविक रूपमा हाम्रो मुलुकका सन्दर्भमा कुरा गर्ने हो भने हाम्रो शिक्षा व्यवस्था अनुराग सचिवले जोड दिँदै आएको छ, अझै जोड दिनुपर्ने विषय के रहेको छ भन्दाखेरि हाम्रो शिक्षा व्यवस्था भनेको जागिर खाने सर्टिफिकेट मात्रै दिन्छ। उद्यमशीलता, व्यवसाय, र सिप निर्माण गर्ने क्षमता हाम्रो शिक्षा व्यवस्थाको विशेषता बन्न सकेका छैन। अब हाम्रो शिक्षा व्यवस्थाले जागिरदार मात्रै होइन, उद्यमी बनाउन सक्नुपर्दछ, व्यवसाय बनाउन सक्नुपर्दछ, सृजनात्मक सोच भएका युवाहरू निर्माण गर्ने हिसाबले हाम्रो शिक्षा व्यवस्थामा रूपान्तरण गर्न सक्नुपर्दछ। त्यस प्रकारको कामको अगुवाई अनुशासनले विद्यार्थी आन्दोलनका माध्यमबाट गर्नुपर्दछ। मुलुकको विकास र समृद्धिको राजनीति। अर्को राष्ट्रिय युवा सङ्घ नेपालले आजका युवाहरूले आफ्नो भविष्यको खोजी गर्ने क्रममा विदेशलाई गन्तव्य बनाइराखेका छन् र कस्तो प्रकारको नशा लागेको छ, विदेशप्रतिको मोहको नशा यस्तो छ कि एकजना युवा अमेरिका प्रवेश गर्नका लागि 70 लाखदेखि 1 करोडसम्म पैसा खर्च गरेर चोर बाटोबाट अमेरिका पुग्ने गर्दछ। त्यो 1 करोड 70 लाख पैसा नेपालमै कुनै उद्यमशीलतामा लगाउने हो भने ऊ रोजगारदाता बन्दछ। अमेरिकामा गएर चोर बाटोबाट जानेहरू श्रमिक बन्ने हो, लुकेर काम गर्ने हो। मान्छे लुकेर काम गर्नका लागि आफ्नो ज्यान हत्केलामा राखेर पलायन भइराखेका छ। ती युवाहरूलाई सुरक्षित भविष्यको बाटो देखाउनु खालको कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्न सक्नुपर्दछ। रूपमा हाम्रो पार्टीसँग युवाहरूलाई देशभित्रै राख्ने सोचहरू छन्, योजनाहरू छन्। तर ती योजनाहरू सोचहरूलाई कार्यान्वयन गर्नका लागि के कुरा जरुरी छ भन्दाखेरि राज्यलाई बलियो बनाउन सक्नुपर्दछ। बलियो राज्यले मात्रै जनताका अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न सक्दछ। आज जुन प्रकारको सोसियल इनार्किजम छ, सामाजिक अराजकता छ, युवाहरूको पलायनता छ, यो पलायनताबाट राज्य बलियो हुन सक्दैन। कमजोर राज्यले जनताको अपेक्षा पुरा गर्न सक्दैन। त्यस अर्थमा राज्यलाई बलियो बनाउनु जरुरी छ। राज्यलाई बलियो बनाउनका लागि लोकतन्त्रमा राजनीतिक दलहरू बलियो हुनु जरुरी छ। लोकतन्त्रमा राजनीतिक दलहरू बलियो नभइकन राज्य बलियो हुन सक्दैन। त्यस अर्थमा नेपालको लोकतन्त्रलाई कमजोर पार्नका लागि के गर्ने गर्नुपर्छ त भन्दाखेरि नेता र नेतृत्वमाथि प्रहार भइरहेको छ। तपाईँहरूले कुनै समय नेकपा एमाले समाप्त पार्नका लागि खास गरी उग्र वामपन्थका विरुद्धमा खरो ढङ्गले वैचारिक बहसमा उत्रिनुभएका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको व्यक्तित्वलाई समाप्त पार्नका लागि माओवादीहरू शान्ति प्रक्रियामा आएपछि एउटा कुप्रचार चलाए। जावलाखेलको टेलिकमको कार्यालयको फोटो छापेर केपी ओलीको घर भन्दै प्रचार गर्ने काम गरे। तपाईँहरू सबैलाई थाहा छ। अहिले राजावादीको अराजकतावादको हतियार बनिरहेका कुराहरू प्रवृत्तिहरूलाई प्रयोग गरिकन एउटा प्रचार चलाए। कम्बोडियाको टेलिकममा केपी ओलीको लगानी भनेर प्रचार चलाए। त्यो प्रचार माओवादीले चलाएको जावलाखेलको टेलिकमको बिल्डिङ केपी ओलीको हो भन्ने जस्तै कुरा हो भन्दै पुग्यो। तथ्य पनि चाहिएन, प्रमाण पनि चाहिएन। आजको दुनियाँमा जति बेला साम्राज्यवादको वर्चस्व रहेको विश्व व्यवस्थाभित्र एउटा कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेको नेताले कुनै एउटा देशको टेलिकममा गरेको लगानी अपारदर्शी भन्दै लुकाएर राख्न सकिन्छ? यति सामान्य कुरा पनि हामी बहस गरिरहेका छैनौँ। त्यस्तो मौका पाउँथ्यो भने नेकपा एमाले पार्टी उहिले समाप्त भइसकेको हुन्थ्यो। प्रमाणित गर्न सक्ने आधार हुन्थ्यो भने नेकपा एमाले खडा हुन सक्ने थियो। त्यति मात्र पनि आज नेपालकै सन्दर्भका कुराकानी गर्नुहुन्छ भने तीनवटा विषयलाई एमालेका विरुद्ध खुब उछालेर प्रचारमा ल्याउने प्रयत्न भइरहेका छ। बेला बखत त्यही कुरालाई चर्चा गर्ने गरिन्छ। पहिलो कुरा के भनिन्छ? यति होल्डिङ यति होल्डिङ भन्ने गरिन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, यति होल्डिङ भनेको के हो भनेर भन्दाखेरि राजा वीरेन्द्रको सम्पत्तिलाई ट्रस्ट बनाइयो। त्यही ट्रस्ट अन्तर्गत एउटा भवन जो नारायण दरबार अगाडि एउटा बिल्डिङ छ, त्यो बिल्डिङ भाडामा लगाउने प्रक्रिया हो, जसलाई यति होल्डिङका नाममा चर्चा गर्ने गरिन्छ। त्यो समग्र प्रक्रिया कसको नेतृत्वका समयमा अगाडि बढाइयो त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका समयमा अगाडि बढाइयो। एउटा भनाइ छ, एउटाले काँक्रा खाने, दुई अर्काको अनुहारमा नाच्ने।
सारा धन्दा उनीहरूका पालामा भएको छ, त्यसको भारी हामीले बोक्नुपर्ने। अर्को कुराको चर्चा के गर्ने गरिन्छ भने गोकर्ण रिसोर्टको लिज नवीकरणको विषयलाई चर्चाको विषय बनाउँदै गरिन्छ। गोकर्ण रिसोर्टको लिजको प्रश्न नेकपा एमालेको पालाको प्रश्न होइन। राजा वीरेन्द्रले गोकर्णको जङ्गललाई सिङ्गापुरको एउटा कम्पनीलाई निजी व्यक्तिलाई लिजमा दिएका थिए। माओवादी द्वन्द्वका कारणले उनले त्यो गोकर्ण रिसोर्ट चलाउन सकेन। त्यसपछि नेपाली व्यापारिक समुदाय शेर्पा ग्रुपलाई त्यो जिम्मा लगायो। त्यसको लिज अवधि सकिएका बेलामा राजा वीरेन्द्रले दिएको भन्दा राज्यलाई फाइदा पुग्ने गरी लिज नवीकरण गरियो, तर त्यसलाई भ्रष्टाचारको विषयका रूपमा चर्चा गर्ने गरिन्छ। नेकपा एमाले सरकारमा नरहेको बेलामा सरकारमा रहेकाहरूले त्यो लिज खारिज गरेर देखाउन सक्नु पर्दथ्यो नि। यदि त्यो गलत छ भने, कानुन सम्मत छैन भने त्यसलाई खारिज गरेर देखाउन सक्नु पर्दछ। खारेज गर्ने आँट नगर्ने नेकपा एमालेका विरुद्धको बगावतको विषयका रूपमा, बदनाम गर्ने विषयका रूपमा चर्चा गर्ने कुराको नियत के हो त? तथ्य प्रमाण जुटाउनु छैन, भ्रष्टाचारको चर्चा गर्दै पुग्यो। नेपाली समाज भ्रष्टाचारका मुद्दामा संवेदनशील छ भनेपछि जसमाथि जे आरोप लगाए पनि हुन्छ भन्ने मानसिकताबाट प्रभावित भएकाहरूले त्यस प्रकारका गतिविधि गरिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। अर्कोतर्फ तपाईँहरूले सुन्दै गरेको छ, खास गरी कोभिडका समयमा औषधि खरिदका सन्दर्भका बारेमा नेपाल सरकारले समयमै सुरक्षा सामग्री ल्याउनका लागि आह्वान गर्यो। एउटा कम्पनीले जसको नाम ओम्नी थियो, त्यो कम्पनीले जिम्मा लियो। जति बेला दुनियाँमा कोभिड महामारीसँग जुझ्नका लागि कुनै प्रकारका न भ्याक्सिन न उपकरण कुनै उत्पादन नभएका बेलामा चीनमा सुरक्षा सामग्री उत्पादन हुन थाल्यो भन्ने कुरा थाहा पाएपछि नेपाल सरकारले कूटनैतिक पहलद्वारा सामान ल्याउने वातावरण तयार गर्यो र नेपाल एयरलाइन्सको जहाज, किनकि सम्पूर्ण लकडाउनको अवस्था थियो, जहाज पठाउने काम पनि गर्यो भाडामा। तर उनीहरू जहाज लिएर सामान लिन जानुभन्दा पहिले नै त्यहाँ भएको सामान त्योभन्दा महँगो मूल्यमा युरोप अमेरिकाका कम्पनीले उठाएर लिएर गए। त्यसपछि उनी कम्पनीले जे कुरा ल्याउने कुरा जाहेर गरेको थियो त्यो कुरा ल्याउन सकेन। त्यसपछि जे पाइयो सुरक्षा सामग्री त्यही कुरा लिएर नेपाल आयो। दुर्घटनाले गरेर तिनकाको सहारा भने जस्तै सरकारले तिनै सुरक्षा सामग्री अस्पताल अस्पतालमा वितरण गर्यो, उपचार गर्ने प्रबन्ध गर्यो, सयौँ मान्छेहरूको ज्यान जोगायो। तर एउटा प्रश्न के उठ्यो त भन्दाखेरि जे भनिएको थियो त्यो सामग्री आयो भन्ने प्रश्न उठ्यो। त्यसपछि राज्यले छानबिन गर्यो। राज्यले त्यो सम्झौता बापत भुक्तानी गर्यो, अहिलेसम्म एक पैसा भुक्तानी गरेको छैन। उसले जम्मा गरेको डिपोजिट जम्मा गर्यो, तर उसले ल्याएको सामान चाहिँ बाँड्यो। भ्रष्टाचार हुन्छ, ल्याएको सामान बाँडेको छ, पैसा दिएको छैन, डिपोजिट दफन गरेको छ, तर बिल के आएको छ त भन्दाखेरि ओम्नी ओम्नी भन्ने बिल आएको छ। एमाले भनेको भ्रष्टाचारको पार्टी जस्तो प्रकारको प्रचार गरेको रहेछ। वास्तवमा भन्नु छ भने ओम्नी कोभिडका समयको एक प्रकारको अभावको र तनावका बीचको द्वन्द्वको शिकार आफै भयो। त्यहाँ लेनदेनका कुराको त सन्दर्भै छैन। यस्ता विषयहरू हामीलाई बदनाम गर्ने विषयका रूपमा चर्चा गरिन्छ। अर्को विषय म तपाईँलाई सुनाउन चाहन्छु। पछिल्लो समय हामीलाई बदनाम गर्नका लागि प्रयोग गर्ने कुरा गिरिबन्धु टी स्टेट भनेर ज्यादा चर्चा गर्ने गरिन्छ। सत्य के हो? नेपालमा उद्योगहरूलाई हकभन्दा बढी जमिन राखी दिने कानुन छ। गिरिबन्धु टी स्टेटसँग पनि हकभन्दा बढी जमिन उद्योगका नाममा रहेको छ र उसले आफ्नो जमिनलाई सट्टापट्टा गर्ने काम नेकपा एमालेको नेतृत्वमा केपी ओलीको नेतृत्वको सरकार बन्नुभन्दा पहिले दुई पटक गरिसकेका रहेछ। अदालतले के भन्यो त भन्दाखेरि यसरी सट्टापट्टा गर्ने काम कानुन बनाएर गर भन्यो। सर्वोच्च अदालतले भन्यो। सर्वोच्च अदालतको फैसलालाई शिरोधार्य गर्दै नेकपा एमालेको सरकारले कानुन निर्माणको नेतृत्व गर्यो। त्यो कानुन निर्माण गिरिबन्धु टी स्टेटका लागि होइन, समग्र उद्योगको हकभन्दा बढी जमिनका सन्दर्भमा सट्टापट्टा गर्नुपर्ने भयो भने कुन प्रोभिजन अन्तर्गत सट्टापट्टा गर्न सकिन्छ भन्ने कानुन बनायो र त्यो कानुन संसदले बनायो। संसदभित्र त एमाले मात्रै छैन नि, छ संसदभित्र सबै छन्, सबै भएका बेलामा कानुन बन्यो र त्यो कानुन कार्यान्वयन हुनुभन्दा पहिले नै सर्वोच्चले के भन्यो भन्दाखेरि यो कानुन लागू हुँदैन। कानुन सबैले मिलेर बनाए, कानुन लागू हुनै पाएको छैन। सर्वोच्चले भन्यो लागू नगर भन्यो। अब कहाँ गयो त भ्रष्टाचार गर्नु त? एमालेका विरुद्धमा गीत गाउने विषय बनाएको छ। पछिल्लो समय खास गरी हाम्रो पार्टी कार्यालय भवन निर्माणका सन्दर्भका बारेमा अर्को एउटा हल्ला चलाउने प्रयत्न भयो। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आजभन्दा 10 वर्ष पहिले महाभूकम्पका कारणले नेकपा एमालेको कार्यालय भवन नष्ट भयो। तपाईँ हामी सबैलाई थाहा छ। जनताका घरहरू बदलिए, सम्पदाहरू बदलिए, कार्यालयहरू बदलिए, विद्यालयहरू बदलिए र त्यो निर्माण गर्नका लागि राज्यले सबैसँग कानुन माग्यो। विदेशी गुहार्यो, दाता गुहार्यो र राज्यले नेकपा एमालेको नेतृत्वमा जनताका घर बनायो, विद्यालय बनायो, स्वास्थ्य संस्था बनायो, सम्पदा बनायो, सरकारी भवन बनायो। यो मुलुकमा विपदाबाट नष्ट भएको नेकपा एमालेको कार्यालय मात्रै सहयोग दिएर बनाउन नपाइने विषय हो। सबै चिजले सहयोग लिन मिल्दैन, एमाले मात्रै यस्तो पार्टी हो जसले सहयोग लिन मिल्दैन भन्ने प्रकारको जुन प्रकारको सानो हुलिया बचाइएको छ, यो वास्तवमा भन्यो भने महाविपत्तिबाट उठ्नका लागि सहयोग प्राप्त गर्ने हक सबैको हुन्छ भन्ने मान्यतालाई हामीले बुझ्न सक्नुपर्दछ। जुन प्रकारको कुप्रचार गर्ने प्रयत्न गरिएको छ त्यसको नियतको भण्डाफोर गर्न सक्नुपर्दछ। र म तपाईँलाई भन्न चाहन्छु, हामी त क्षतिग्रस्त भएको भौतिक संरचना खडा गर्नका लागि सहयोग मागेका हौँ। नेपालका धेरै पार्टीहरूले पहिलो पटक आफ्नो कार्यालय भवन बनाउनका लागि जमिन पाएका छन्, चन्दा उठाएका छन्। कतिले त जमिन सहितको घरै दानमा प्राप्त गरेका छन्। छैन, कसैले जमिन सहितको घर पनि घरै दान प्राप्त गरेका छन्, कसैले जमिन दान प्राप्त गरेका छन्, घर चन्दाबाट बनाएका छन्। जबकि उनीहरूको त महाविपत्तिमा परेका होइन नि, हो र। महाविपत्तिमा परेको पार्टीले सहयोग दिन खोज्दाखेरि बवण्डर मचाउन खोज्ने कुरा भनेको चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। नेकपा एमाले यसको सामर्थ्य, यसको क्षमता बलियो मानव भन्ने कुर्थाग्रस्त मानसिकताका आधारमा एमालेमाथि प्रहार गरिएको छ भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा हामीले पार्टी निर्माणका सन्दर्भका बारेमा हाम्रा सोचहरूलाई, मान्यताहरूलाई त्यही उचाइका साथ आत्मसात गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यति बेला मुलुकमा निर्णायक राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने अभियानमा जुटेका छ। यो भनेको के हो? नेकपा एमाले निर्णायक राष्ट्रिय शक्ति हुनु भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्यको निर्माण हो। जबसम्म एमालेको नीति राष्ट्रको नीति बन्न सक्दैन, एमाले राष्ट्र निर्माणको नेतृत्व गर्ने काम गर्न सक्दैन। आज हामी मिलिजुली सरकारमा धेरै पटक सरकारमा गयौँ भन्ने कुराका आधारमा एमालेको नेतृत्व स्थापित भयो भन्न सकिन्छ? सकिँदैन। त्यहाँ नीतिगत रूपमा सम्झौता गर्नुपर्ने बाध्यताहरू हुन्छन्। त्यस अर्थमा हामी यस्तो परिवेशको निर्माण गर्न चाहन्छौँ जहाँ एमालेको भिजनका आधारमा, एमालेको नीतिका आधारमा राष्ट्रको नेतृत्व गर्न सक्ने सामर्थ्य एमाले पैदा गरोस्, त्यो सोचका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसका लागि स्वाभाविक रूपमा अब एमालेको ध्यान युवाहरूतर्फ केन्द्रित छ। हामीले केही समय अगाडि राजनीतिमा युवाहरूको सहभागिताका सन्दर्भमा विशेष निर्णय गरे। प्रदेश कमिटीमा 10% युवाहरू, 40 वर्ष मुनिका युवाहरूको अनिवार्य सहभागिताको योजना बनायो। जिल्ला कमिटीमा हामीले 40 वर्ष मुनिका युवाहरूको 15% सहभागिताको कुरा गर्यौँ। पालिका तहमा हामीले 20% युवाको नेतृत्व स्थापित गर्ने कुरा गर्यौँ। आधारभूत तहमा 33% युवा सहभागिताको कुरा गरेका छौँ। र त्यो योजनालाई कार्यान्वयन गर्नका लागि हामी यसै वर्ष युवाहरूको शिखर सम्मेलन, युथ समिट गर्ने योजना बनाइरहेका छौँ। र हामी त्यो युथ समिटका माध्यमबाट राष्ट्र निर्माण गर्नका लागि सङ्कल्पबद्ध भएका युवाहरूलाई जोड्न चाहन्छौँ। हामी बनाउँछौँ, हाम्रो देशको भावनाको नेतृत्व गर्ने युवाहरूको विशाल पङ्क्ति तयार गर्न चाहन्छौँ। त्यो सोचका साथ, त्यो योजनाका साथ युवाहरूको अगुवाई गर्न खोजिरहेको छ नेकपा एमाले। त्यस अभियानमा मलाई लाग्दछ पार्टीमा रहेका 40 वर्षका मुनिका युवाहरू, जनसङ्गठनमा रहेका 40 वर्ष मुनिका युवाहरू र समग्रतामा युवा विद्यार्थी विशेष जिल्ला कमिटी, राष्ट्रिय युवा सङ्घ नेपाल, जसले उमेरलाई नै तय गरेका छ 40 वर्ष मुनिका युवाहरू भन्ने, अनिरा संयुक्त आम रूपमा 40 वर्ष मुनिका युवाहरूकै सङ्गठनका रूपमा छँदैछ। यसलाई हामी भविष्यको राष्ट्र निर्माणको एउटा ब्याकबोनका रूपमा प्रयोग गर्न चाहन्छौँ। शिखर सम्मेलनका माध्यमबाट हामी सन्देश दिन चाहन्छौँ, युवाहरूको भविष्य नेकपा एमालेको नेतृत्वमा सुरक्षित छ भन्ने कुराको सन्देश दिन चाहन्छु। त्यो हिसाबले हामी अगाडि बढिरहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज समाजमा जुन प्रकारको सामाजिक अराजकता र परिवर्तनलाई अवरोध गर्न खोज्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विस्थापित गर्न खोज्ने, त्यसलाई कमजोर बनाउन खोज्ने, राजनीतिक दल र त्यसको नेतृत्वमाथि एक प्रकारका भन्यो भने आक्रमण गर्न खोज्ने जुन प्रकारको प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्ध स्वाभाविक रूपमा एउटा राष्ट्रिय जागरणको आवश्यकता छ। त्यसका लागि युवा र विद्यार्थीहरू जुन मिलाएर उठ्नुपर्दछ। काठमाडौँको हाम्रो पार्टी त्यो अभियानको नेतृत्व गर्ने हिसाबले अगाडि बढ्न खोजिरहेको छ। आज मात्रै उपत्यकाको पार्टीको अगुवा पङ्क्ति भेला भएर बागमती प्रदेशका इन्चार्ज राजु भट्टराईको संयुक्तमा बागमतीका अध्यक्ष भेला ढुङ्गेल संयोजन रहेको एउटा संयोजन समिति बनाएर, जसमा अनिला सैयद, राष्ट्रिय युवा सङ्घ र उपत्यकाका सबै पार्टी कमिटीहरू आबद्ध रहेको एउटा संयुक्त बनाएर हामीले 7 गते गर्ने एउटा विशेष प्रदर्शन गर्ने र सभा गर्ने योजना बनाएका छौँ। र म तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु, त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। खास गरी आज सामाजिक सञ्जालका माध्यमबाट, सोसियल मिडियाका माध्यमबाट जसरी अराजकतालाई प्रवर्धन गर्ने काम भएको छ, त्यो अराजकतालाई रोक्नका लागि अब सकारात्मक सोच भएका मान्छेहरू सोसियल मिडियामा सक्रियताका साथ उपस्थित हुनु जरुरी छ। सोसियल मिडिया भनेको एक प्रकारको राजमार्ग जस्तै हो। त्यो राजमार्गमा कस्ता सवारी साधन चल्दछन्, राजमार्गको दृश्य त्यस्तै देखिने गर्दछ। सोसियल मिडियाको महामार्गमा कस्ता विचारहरू प्रभावित हुन्छन्, त्यस्तै विचारहरू देखिन थाल्दछन्। त्यस अर्थमा हामीले सोसियल मिडियाका माध्यमबाट सकारात्मक विचारलाई, आशा जगाउने विचारलाई, युवाहरूलाई राष्ट्र निर्माणको काममा जोड्ने विचारलाई, पलायनता होइन, कायरता होइन, अराजकता होइन, सङ्कल्पबद्ध युवाहरूको यात्रालाई सङ्कल्पलाई जोड्ने ढङ्गले अगाडि बढ्नु जरुरी छ। र यो अधिवेशनका माध्यमबाट तपाईँले युवा र विद्यार्थीहरूलाई त्यो सङ्कल्पका साथ, त्यो अठोटका साथ अगाडि बढाउने कुरामा भूमिका खेल्नुहुनेछ, यो अपेक्षा र विश्वास मैले राखेको छु। अधिवेशन भइसकेपछि विगतका कामहरूको समीक्षा, भविष्यको कार्ययोजना र भविष्यको कार्ययोजनालाई नेतृत्व गर्ने सक्षम नेतृत्व अधिवेशनको आफ्नो विशेषताका रूपमा रहने गर्दछ। म तपाईँलाई भन्न चाहन्छु, युवा र विद्यार्थीहरूको यो विशेष जिल्ला कमिटी स्वाभाविक रूपमा यो मनोविज्ञानलाई प्रभुत्व गर्ने हिसाबले तपाईँले एकताबद्ध कमिटी निर्माण गर्ने कुरामा भूमिका खेल्नुहुनेछ, सफलता हासिल गर्नुहुनेछ, यो अपेक्षा र विश्वास मैले राखेको छु। खास गरी युवा क्षेत्रको नेतृत्व गर्नुभएको रमेश पौडेल इन्चार्जका रूपमा रहनुभएको छ र यसलाई सर्वसम्मत कमिटी निर्माण गर्ने कुरामा युवा र विद्यार्थीको भावनालाई प्रतिनिधित्व गर्दै सहमतिका साथ नेतृत्व निर्माण गर्ने कुरामा उहाँले अवश्य सहजीकरण गर्नुहुनेछ र त्यसलाई युवा र विद्यार्थीले आत्मसात गरिकन एउटा सकारात्मक सन्देश, निराशा, कुण्ठा र अराजकताका बीचमा आशाको सन्देश दिने काम यो अधिवेशनका माध्यमबाट तपाईँहरूले गर्नुहुनेछ। शुभकामना दिँदै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।